हेलो साथी, आज चाहिँ हामी मुला उखालेर हो अब यी धुँदैछौँ। अन्त दुई हातले धुनु पर्ने, अब एक हातले त यो मुला पक्रिनु पर्यो हो। यो धोइसकेर चाहिँ यो बारीकै मुला है, मेरो साथीले रोप्नु भएको, साथीको हस्बेन्डले रोप्नु भएको होला हो, म त थिइनँ। अन्त अब यो धोइसकेर चाहिँ हो अब घाम लाग्दाखेरि चाहिँ च्यादरमा सुकाउनु पर्छ हो। अन्त म देखाउने छु नि ल तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, अब यो मुला त अब यहाँ माथि सुकाउनु पर्छ हो, यहाँ माथि चढ्नु पर्यो हो। यहाँ हेरिहाल्नुहोस्, अब यो मुला चाहिँ सिन्कीको अचार बनाउने, ए सिन्की अरे, सिन्की बनाउने। यो चाहिँ साग सुकाइरहेको छु अब गुन्द्रुक यो चाहिँ। अनि तपाईँहरूलाई देखाउने छु ल कसरी लगाउनु।
पनि देखाउँछु।
त्यसो गर्नुपर्छ है साथीभाइहरू। उहिले त अब आखेहरूले चाहिँ हामी केटाकेटी हुँदाखेरि चाहिँ गाईको मलमा प्लास्टिकमा मजाले बाँधेर 7 दिन 8 दिनमा निकाल्थ्यो हो, दामी हुन्थ्यो। अहिले त अब बट्टामा हाल्छ हो, डाल्डाको बट्टाहरू हुन्छ नि, हौ त्यस्तोमा हाल्छ हो।
नमस्कार मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई। हेर्नुहोस् है त आज गुन्द्रुक कसरी बनाउँछ भनेर हेर्नुहोस् ल। तपाईँहरूले यसरी बनाए पनि है मिठो भएको थियो, अमिलो भएको थियो है। गुन्द्रुक त अमिलो भएको नै राम्रो हुन्छ। अनि पानीहरू तताएर हो साथीको घरमा यसरी ओखलीमा कुच्याएँ हो, कुच्याइसकेर बट्टामा खाँद्यौँ है।
नबोल न। यहाँ चाहिँ मैले तातो पानी हालेर
राम्रो भएको थियो, एकदमै राम्रो भएको थियो है। सबैजनाले यो भिडियोहरू मन पराउनु भइदिनु भयो भने लाइक कमेन्ट सब्सक्राइब है गरिदिनुहोस्।
भिजाएर यहाँ त अब कुट्नुपर्छ हो। यहाँ चाहिँ मेरो साथीले अप्ठ्यारो भयो अरे हौ, यहाँ अब मुङ्ग्रो र अचारामा दिँदैछ मुला चाहिँ सिन्की बनाउनु लागि। हामी यहाँ त यसरी कुट्नुपर्छ नि त, यसरी मसलहरू बनिन्छ नि त। यहाँ फेरि गुन्द्रुक भएपछि म भिडियो बनाएर देखाउँछु है तपाईँहरूलाई ल कस्तो भएको। मुला र साग त अब सँगै हाल्नु पर्यो, झन् च्यादरमा गयो नि हौ।
रातो।
सिन्की चाहिँ यसरी हाल्नुपर्छ हो। भोलि पर्सि अब यो भिडियो त अब अहिले मैले भिडियो बनाइरहेको छु हो, भोलि पर्सि मात्रै लाउँछु। सिन्कीहरू बनाएपछि कस्तो निस्किँदो रहेछ हो। यहाँ चाहिँ मेरो साथीले तातो पानी ल्याउनु हुँदैछ। साथी झन् राम्री छ नि त, अन्त त्यही भएर त म निकालिरहनु मनपर्छ नि त हो। हेर त अन्त हुरुक्कै भयो मस्केर। अब चाहिँ गुन्द्रुक यसरी हाल्नु पर्छ, यसरी खाँच्नुपर्छ पुरा। बट्टामा पनि हाल्यौँ नटेर यसरी खाँच्नुपर्छ हो।
खाँदै यो चाहिँ आधी भयो भन्नु न।
यहाँ चाहिँ हामीले तिनजना भएर यहाँ छ है, हेर्नुहोस्। अनि लाइक कमेन्ट सेयर गरिदिनुहोस्। यहाँ हेर्नुहोस् यस्तो क्लिन भइरहेछ यहाँनिर।
हाम्रो गुन्द्रुक र सिन्की एकदमै अमिलो निस्केको छ। सबैजनाले भिडियो हेरेर तपाईँहरूले पनि यसरी नै लगाउनुहोस् है। अनि कम्ता अमिलो निस्केको छैन हो।
यो पनि गुन्द्रुक पनि च्वाट्ट अमिलो भएछ है साथी हो, हेरिराख्नुहोस् है।
अनि यो भिडियो सबैजनाले मन पराइदिनु भने भयो भने लाइक पनि कमेन्ट पनि गरिदिनुहोस् है त।
यहाँ अचार सुकेर ड्याममै भइरहेछ।
Thank you सबैजनालाई है मेरो तर्फबाट है।
चाहिँ हामीले हालेको गुन्द्रुक। यहाँ हेर्नुहोस् है सिन्की कति दिनमा पनि निकाल्यो? 19 दिनमा निकाल्यौँ है साथी हो। सिन्की त अमिलो च्वाट भएको रहेछ।